प्रदेश सीमाङ्कनको विषयमा दलहरूबीच अझै सहमति जुटेन। आज दिउँसोसम्ममा निष्कर्षमा पुग्ने संवाद समिति अध्यक्ष भट्टराईको दावी। अखण्ड सुदूरपश्चिम माग्दै अनिश्चितकालीन कैलाली बन्द। हिन्दू राज्यका लागि काठमाडौँमा प्रदर्शन। सुनसरीमा हिन्दू राष्ट्रको पक्ष र विपक्षमा कार्यक्रम। काठमाडौँको टेकु स्थित अस्पतालमा भर्ना भएका 7 बिरामीमा हैजाको जीवाणु भेटियो। सचेत रहन सर्वसाधारणलाई चिकित्सकको सुझाव। अज्ञात समूहबाट बंगलादेशको ढाकामा ब्लगरको हत्या। यस वर्ष मात्र 4 ब्लगर मारिए। र नेपाल ओलम्पिक कमिटीले निर्वाचनबारे अग्रिम जानकारी नगराएको एन्फाको दावी। अब निर्वाचनमा जाँदा नियम नमिच्न सुझाव। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। संघीयतामा प्रदेशहरूको सीमाङ्कन लगायतका विषयमा प्रमुख दलका शीर्ष नेताहरू अझै पनि सहमतिमा पुग्न सकेका छैनन्। हिजो दिउँसो बोलाइएको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठक साँझ केही मिनट बसी आज सहमति गर्ने भन्दै स्थगित भएको हो। शीर्ष नेताहरूले मुख्य विवादका रूपमा रहेको प्रदेशको सीमाङ्कनबारे रातभरि बसेर सहमति गर्ने बताएका थिए। समितिका सभापति डाक्टर बाबुराम भट्टराईले विवादित विषयमा आजसम्ममा सहमति जुट्ने दावी गर्नुभयो। सभापति भट्टराईले सहमतिका लागि निरन्तर प्रयास गरे पनि सहमति हुन नसकेको भन्दै अन्तिम पटक मौका दिन आग्रह गर्नुभयो। दलहरूबीच विवाद लम्बिएपछि हिजो बस्ने भनिएको संविधान सभा बैठक पनि स्थगित भएको थियो। अर्को बैठक आज 3 बजेका लागि बोलाइएको छ। राजनीतिक दल र संविधान सभामा सभासदहरूबीच कस्तो संविधान बनाउने भन्ने विषयमा रस्साकसी चलिरहँदा सर्वसाधारण जनता भने सबैको समान अधिकार हुने संविधान निर्माण गर्नुपर्ने बताउँछन्। थोरै प्रदेश भएको सबैलाई समेट्ने संविधान निर्माण गर्नुपर्ने उनीहरूको सुझाव छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधान सभा र राजनीतिक दलहरू कहिले 8 प्रदेश त कहिले 6 प्रदेशको बारेमा बहस गरिरहँदा आम जनता भने सबैलाई समेट्ने संविधान ल्याउन सुझाव दिइरहेका छन्। नयाँ संविधानले साना र ठूला बीचको भेद हटाउनु पर्ने सर्वसाधारणको सुझाव छ।
सबै वर्ग क्षेत्रलाई समेट्ने हिसाबले र चाहिँ जनताको अधिकार सुनिश्चित गर्ने हिसाबले हुनुपर्छ।
त्यस संविधान बनिसकेपछि गरिब जनताहरूलाई पनि एउटा केही होस् कि गरी खाने बाटो होस् कि तिनीहरूलाई, धनी मात्र धनी हुने गरिबलाई सधैँ पिछडिएको नहोस् कि उनीहरूलाई पनि उकास्नु पर्यो नि सबैलाई, महिला, जनजाति, दलित, गरिब सबैलाई समेट्ने खालको बनोस् कि।
संविधानको पहिलो मसौदामा रहेको 37 भाग 297 धारा 7 अनुसूची लामो भएको भन्दै त्यसलाई घटाउनु पर्ने समेत सर्वसाधारणको सुझाव छ। संविधानवाद बुझेका कतिपय जनताले भने ऐनमा समावेश गरिनुपर्ने प्रावधानलाई संविधानमा राखिएको भनेर तीखो टिप्पणी समेत गरेका छन्।
यो संविधान अलि धेरै ठुलो विस्तृत रूपमा चाहिँ कुराहरू जुन ऐनमा समावेश गर्नुपर्ने कुराहरू पनि संविधानमै चाहिँ समेटेर र एउटै शब्द 9 ठाउँमा राखेर त्यो चाहिँ अलिकति बढी ठुलो, अब सानो संविधान भए पनि अब त्यसले चाहिँ अर्थ चाहिँ बृहत् दिने हिसाबको हुन्छ। त्यसले गर्दा अलि संक्षिप्त र चाहिँ दूरगामी हुनुपर्छ भन्ने लाग्छ मलाई।
अहिलेसम्म विवादित रहेको राज्यको पुनर्संरचनामा पनि उनीहरू सुझाव दिइरहेका छन्। सकभर कम प्रदेश निर्माण गर्नुपर्ने सुझाव दिँदै सर्वसाधारण धेरै प्रदेश राज्यले धान्न नसक्ने बताउँछन्।
थोरै प्रदेशको सङ्घीयता होस्, आम जनताको चाहना यो छ।
राजनीतिक स्थायित्व र आर्थिक विकासको लागि स्थिर सरकार गठन गर्नुपर्ने आम जनता बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
अखण्ड सुदूरपश्चिमको माग गर्दै अनिश्चितकालीन कैलाली बन्द गराइएको छ। बन्दकर्ताले सदरमुकाम धनगढी लगायत जिल्लाका विभिन्न स्थानका बजार, विद्यालय, यातायात र सरकारी कार्यालय समेत बन्द गराएका हुन्। संहितामा जाँदा कैलाली जिल्लालाई टुक्र्याउने संकेत देखिएपछि कैलालीमा अखण्ड सुदूरपश्चिमको माग गर्दै प्रदर्शन र बन्द सुरु भएको हो। बन्दप्रति कंग्रेस, एमाले, माओवादी, राप्रपा नेपाल लगायतका दलहरूले समर्थन गरेका छन्। बन्दकर्ताहरूले जिल्लाका विभिन्न ठाउँहरूमा प्रदर्शन गर्नुका साथै शनिबारदेखि हवाई सेवा समेत बन्द गर्ने चेतावनी दिएका छन्। हिन्दू राज्यको माग गर्दै धर्मगुरुहरूको अगुवाईमा काठमाडौँको टुडीखेलमा बृहत प्रदर्शन भएको छ। संविधानमा धर्मनिरपेक्षता हटाएर नेपाल हिन्दू राज्य कायम गर्नुपर्ने माग राखेर बृहत आमसभा भएको हो। कार्यक्रममा स्वामी कमल नयनाचार्य लगायतले लाखौं हिन्दूहरूको मागलाई बेवास्ता गरे मुलुकले अकल्पनीय क्षति बेहोर्नुपर्ने बताए। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि काठमाडौँको टेकु स्थित अस्पतालमा भर्ना भएका 7 बिरामीमा हैजाको जीवाणु भेटियो। सचेत रहन सर्वसाधारणलाई चिकित्सकको सुझाव। नेपालगञ्ज स्थित भेरी अचल अस्पताल आफै थलियो। व्यवस्थापकीय कमजोरीका कारण 2 करोड ऋण। र 3 महिना बितिसक्दा पनि भूकम्प पीडितहरू कष्टकर जीवन बिताउन विवश। काठमाडौँकै पीडित पालमुनि रात कटाउँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। राजधानीको टेकुमा रहेको अस्पतालमा भर्ना भएका 7 जना झाडा बान्ताका बिरामीमा हैजाको जीवाणु भेटिएको छ। कालीमाटी, कुलेश्वर, कलङ्की जस्तो मुख्य सहरबाट अस्पतालमा उपचार गराउन आएका बिरामीमा नै हैजाको जीवाणु भेटिएको हो। रुबी श्रेष्ठको रिपोर्ट।
काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका झाडापखालाका रोगीहरूमा हैजाको जीवाणु भेटिएको छ। यी बिरामीहरू काठमाडौँकै मुख्य सहर कुलेश्वर, कालीमाटी, कलङ्कीबाट आएका हुन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले दिएको जानकारी अनुसार 7 जना बिरामीमा हैजाको जीवाणु भेटिएको छ। यी रोगीहरूको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा अहिले उपचार भइरहेको छ। अस्पतालमा अहिले 7 जना हैजाको बिरामी मात्र भए पनि चिकित्सकहरू भने बिरामी अझ बढ्न सक्ने बताइरहेका छन्। निरन्तर झाडावान्ता हुने यो रोग सामान्य लागे पनि समयमा उपचार नभए यसले मानिसको ज्यान लिन सक्छ। यो रोग लाग्दा पेट पनि दुख्दैन र ज्वरो पनि आउँदैन, तर एक्कासी झाडावान्ता हुन्छ र पातलो दिशा निरन्तर लागिरहन्छ।
यसमा पेट पनि दुख्दैन, ज्वरो पनि आउँदैन। हैजा लागेको कुनै पनि व्यक्तिलाई पेट पनि दुख्दैन अनि त्यसपछि ज्वरो पनि आउँदैन। दुईटा सिम्टम नभएको झाडा पखाला लाग्यो भने यो हो कि भनेर शङ्का गरेर एकदमै छिटो चाहिँ अस्पताल जानुपर्छ। अब यो अस्पताल छिटो गएर उपचार गरायो भने यो सजिलैसँग यसको चाहिँ उपचार हुन्छ।
यो रोग खुला स्थानमा समूहमा बस्ने मानिसहरूमा छिटै सर्दछ। खुला स्थानमा दिशा पिसाब गर्नाले हैजाको जीवाणु पानीमा सर्ने र पानी मार्फत मानिसमा सजिलै सर्न सक्छ। चिकित्सकहरूका अनुसार गर्मीको यो समयमा फोहोर ठाउँमा राखेको झिङ्गा भन्किएको, नछोपिएको वा राम्रोसँग नपाकेका खानेकुरा खानु हुँदैन।
खास गरी खानेपानी र यो चाहिँ कहिलेकाहीँ चाहिँ कुनै कुनै चाहिँ खानेकुराको आइटमबाट नपाकेको खाने, नपकाएको, नतातेको खानेकुराको आइटमबाट चाहिँ यो लाग्न सक्छ।
सामान्य झाडापखाला र हैजा उस्तै खालको हुने भएकोले निरन्तर पातलो दिशा हुने बित्तिकै अस्पताल जानुपर्छ। यो रोग लागेको 6 घण्टामै मानिसको मृत्यु हुन सक्छ र समयमै अस्पतालमा उपचार हुन पायो भने रोग लागेको 24 घण्टामै निको पनि हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।
नेपालगञ्ज स्थित भेरी अञ्चल अस्पताल मध्य तथा सुदूरपश्चिमको सबैभन्दा ठूलो सरकारी अस्पताल हो। तर धेरैलाई उपचार गराउने यो अस्पताल आफै बिरामी परेको छ। अस्पताललाई व्यवस्थित गर्न नसक्दा अस्पताल अहिले 2 करोड रुपैयाँ भन्दा बढी ऋणमा डुबेको छ। तिलक गाउँलेको रिपोर्ट।
6 वर्षअघि अस्पताल प्रमुखबाट बिदा हुँदा भेरी अञ्चल अस्पतालका अहिलेका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्यामसुन्दर यादवले 1 करोडभन्दा धेरै बचत छाडेर बिदा लिएका थिए। तर अहिले उनले पुनः जिम्मेवारी सम्हाल्दा अस्पताल 2 करोड 21 लाख ऋणमा छ। त्यति मात्रै होइन, अघिल्लो 2 वर्षसम्मको आमा सुरक्षा भत्तादेखि कर्मचारीको हेजाड तथा नाइट भत्ता समेत वितरण भएको छैन।
जुन पैसा छ यसबाट चाहिँ आमा सुरक्षाको भत्ता भुक्तानी गरिदिनुहोस्, नत्र चाहिँ ठुलो बवाल हुन्छ यहाँ। त्यसपछि उहाँले मैले जे भन्छु त्यही भाउचर उठा, बढी हुन्छ त भनेपछि म बाध्य भएँ।
बर्मा लेखा प्रमुख हुनुभन्दा पहिला अस्पतालमा नेपाली कङ्ग्रेस निकट निजामती कर्मचारी सङ्गठनका बाँकी जिल्ला अध्यक्ष समेत रहेका पदम बहादुर जीसी लेखा प्रमुख थिए। उनैले आमा सुरक्षा र हेजाड भत्ता हिनामिना पारेका बर्माको आरोप छ। त्यसो त बर्मा पनि चोखा भने छैनन्। उनीसँग पनि अस्पतालको हिसाब किताबको एकिन विवरण समेत छैन। अस्पतालको हिसाब किताब कसैले खोजिहाल्यो भने बर्माले यसरी आफ्नो फाइल पल्टाउन थाल्छन्।
पश्चिमाञ्चल डिस्ट्रिब्युटर्स नेपालगञ्जलाई ल्याब एक्सरेको सामान खरिद गर्दाखेरि 7,67,325 रुपियाँ भुक्तानी।
अस्पतालले तिर्नुपर्ने ऋणको लिस्ट निकै लामो छ। अस्पतालका लागि आउने बजेट कहाँ कसरी खर्च भयो भन्ने कुनै विवरण छैन। आखिर किन रोकियो भुक्तानी? लेखा प्रमुखको यो जवाफ हेर्नुहोस् त।
र हरेक वर्ष पैसा नपुग्ने र अल्य सर्दै जाने को कारणले गर्दाखेरि यी बजेटहरू चाहिँ एक वर्षको पैसा अर्को वर्षमा दिने, अर्को वर्षको पैसा अर्को वर्षमा दिने, भोलम बढ्दै गएको।
अस्पतालमा आर्थिक अनियमितताका थुप्रै शीर्षकहरू भेटिन्छन्। अस्पतालमा तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर सुवेदीको पालामा यो वृद्ध वार्ड सञ्चालन गरिएको थियो। वृद्ध वार्ड सञ्चालनका लागि 50 लाख आएकोमा त्यो रकम यही खर्च भयो भन्ने कुनै रेकर्ड समेत छैन। अस्पतालको एउटा कोठामा वृद्ध वार्ड लेखेर सुरु गरिएको वृद्ध वार्डका लागि 10वटा बेड र 10वटा लकर खरिद गरिएको बिल अस्पतालमा छ। तर वृद्ध वार्डमा रहेका बेड र लकर सबै पुराना छन्। 10वटा बेड र 10वटा लकरमै 50 लाख झ्वाम पारिएको छ। बेड र लकर खरिद गरेका स्टोर किपर माधव प्रसाद केवालीसँग पनि वृद्ध वार्डको रकम कहाँ खर्च भयो भन्ने कुनै विवरण छैन।
अरू पैसा मेडिसिनमा किनेको उहाँलाई थाहा छैन।
त्यसो त अस्पताललाई व्यवस्थित गर्न अस्पताल विकास समिति पनि नभएको होइन, तर यो समिति निरीह जस्तै छ। तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर सुवेदीले अस्पताल विकास समितिसँग अनुमोदन नै नगराई एकलौटी खर्च गर्दै आएकोले अस्पताल ऋणको भरमा पुगेको अस्पताल विकास समितिका अध्यक्षको भनाइ छ।
समितिमा कुनै पनि कुराहरू अनुमोदन नगराइकन एकलौटी रूपमा गरिएको सत्य नै हो यो कुराहरू। अब त्यस कारणले गर्दाखेरि अहिले आएर करिब करिब 2 करोडभन्दा माथिको दायित्व सिर्जना भएको अवस्था छ। अब यसमा नयाँ बजेट आइसकेपछि जे जे कुराहरू नियमसङ्गत छ त्यसको कुराहरू भुक्तानी गरेर अस्पतालको दायित्वहरू पूर्ति गर्ने कुरामा हामी मेसु र म भएर यसमा लागि परेका छौँ।
स्वास्थ्य मन्त्रालयले डाक्टर सुवेदीलाई अस्पताल अस्तव्यस्त पारेको र आर्थिक अनियमितता गरेको आरोपमा हटाएको हो। उनी विरुद्ध 1 करोड 44 लाख अनियमितताको उजुरीमा अख्तियारले अनुसन्धान गरिरहेको छ। यद्यपि अहिले अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट फेरिएपछि अस्पताल सुधारका केही प्रयासहरू भने भएका छन्। स्वास्थ्य मन्त्रालयले एक महिना अघि निमित्त प्रमुख डाक्टर पीताम्बर सुवेदीको ठाउँमा वरिष्ठ सर्जन डाक्टर श्यामसुन्दर यादवलाई नियुक्त गरेर सुधारको प्रयास भएको हो। एक वर्ष अघि ल्याएर थन्किएको जेनेरेटर जोडेर डाक्टर यादवले सुधारको थालनी गरेका छन्। अस्पतालले केही दिनपछि नै सघन उपचार कक्ष आईसीयू सञ्चालन गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अज्ञात समूहबाट बंगलादेशको ढाकामा ब्लगरको हत्या। यस वर्ष मात्रै 4 ब्लगर मारिए। र नेपाल ओलम्पिक कमिटीले निर्वाचनबारे अग्रिम जानकारी नगराएको एन्फाको दावी। अब निर्वाचनमा जाँदा नियम नमिच्न सुझाव। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशको राजधानी ढाकामा हतियारधारी समूहले अर्का एक ब्लगरको हत्या गरेको छ। हतियारधारी समूहले ढाका स्थित गोरान क्षेत्रमा निलोई नेलको हत्या गरेको हो। फ्ल्याट भाडामा खोज्ने बहानामा 6 जनाको समूहमा आएका हतियारधारी नीलको घरमा प्रवेश गरी उनको हत्या गरेको प्रहरीले बताएको छ। नीलले यसअघि नै आफ्नो ज्यानमा खतरा रहेको जाहेरी प्रहरीलाई दिएका थिए। धर्मनिरपेक्षताको वकालत गर्दै आएका नील यस वर्ष बंगलादेशमा मारिएको चौथो ब्लगर हुन्। यो वर्ष अवैध रूपमा युरोप छिर्ने आप्रवासीको संख्या बढ्दो छ। अवैध रूपमा बिचौलियाको सहयोगमा युरोप छिर्न खोज्दा यो वर्षको पहिलो 7 महिनामा 2100 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। त्यसो त युरोपेली राष्ट्रले आप्रवासीबारे चिन्ता व्यक्त गरे पनि वास्तविकता भने बेग्लै छ। भूमध्य सागरबाट अवैध रूपमा युरोप छिर्न खोजे पनि अधिकांश आप्रवासी अहिले विकासोन्मुख राष्ट्रमा शरण लिइरहेका छन्। विनोद प्रसाद अधिकारीको रिपोर्ट।
विश्वका प्रत्येक 122 जना मध्ये एक मानिस आफ्नो जन्मथलो छाडेर पलायन भइरहेको तथ्याङ्क UNHCR को छ। युद्धग्रस्त राष्ट्रमा बढ्दो हिंसा र गरिबीका कारण अधिकांश मानिस आफ्नो थात थलो छोडेर अन्यत्रै जाने गर्छन्। यसरी विदेशी आप्रवासीको पहिलो रोजाइमा पर्ने गर्छ युरोप। तर युरोप जान यति सजिलो भने छैन। भूमध्य सागरको जलमार्ग अवैध रूपमा प्रयोग गर्दै युरोप जाने यस्ता आप्रवासीले एक त बिचौलियालाई सयौं अमेरिकी डलर तिर्छन् भने अर्कोतिर अनाहकमा समुद्रमा ज्यान पनि गुमाउने गर्छन्। यो वर्षको पहिलो 7 महिनामा मात्रै यसरी अवैध रूपमा युरोप छिर्ने प्रयास गरेका 2100 आप्रवासीको मृत्यु भएको छ। बुधबार मात्रै पनि भूमध्य सागरमा 600 भन्दा बढी आप्रवासी चढेको एक डुङ्गा दुर्घटना हुँदा 25 जनाको शव फेला परेको छ। दुर्घटनामा अझै 200 आप्रवासी हराइरहेका छन् भने 370 जनाको जीवितै उद्धार गरिएको छ। यो क्षेत्रमा बिचौलियाले एउटा सानो डुङ्गामा क्षमताभन्दा बढी मानिस राख्दा अधिकांश दुर्घटना हुने गरेको छ। तर उद्धारकर्ता भने आप्रवासी हडबडाएर डुङ्गा चलाउँदा दुर्घटना हुने गरेको बताउँछन्। शरणार्थी सम्बन्धी मामिला हेर्दै आएको संयुक्त राष्ट्रसङ्घको अङ्ग UNHCR का अनुसार यो वर्षको पहिलो 7 महिनामा 2,24,000 भन्दा बढी आप्रवासी युरोप छिरिसकेका छन्। अघिल्लो वर्ष 2,19,000 आप्रवासी युरोप छिरेका थिए। यो वर्षको पहिलो 7 महिनामै अघिल्लो वर्षको तुलनामा बढी आप्रवासी युरोप छिरेपछि अहिले चिन्ता झन बढ्दै गएको छ। विश्लेषकहरू युरोपमा आप्रवासी बढ्नुको प्रमुख कारण युरोपेली राष्ट्रको उदासीनतालाई दोष दिन्छन्। युरोप छिर्नका लागि आप्रवासीले ढोकाको रूपमा लिबियालाई प्रयोग गर्छन् र आफ्नो रोजाइको मुलुक इटाली पुग्छन्। यो वर्ष मात्रै 90,000 मानिस इटाली पुगिसकेका छन्। युरोप पुगेका आप्रवासी मध्ये पनि सबैभन्दा धेरै सिरियाका 38% छन्। सिरियापछि इरिट्रियाका 12%, अफगानिस्तानका 11%, नाइजेरिया र सोमालियाका क्रमशः 5 र 4% नागरिक छन्। तर विश्वव्यापी रूपमा बढेको हिंसा र आतंकका कारण विस्थापित मानिसले युरोपको धनी देशभन्दा पनि विकासोन्मुख राष्ट्रमा बढी शरण लिइरहेका छन्। UNHCR को तथ्याङ्क अनुसार अहिले करिब 86% आप्रवासीले विकासोन्मुख राष्ट्रमा शरण लिइरहेका छन्। विकासोन्मुख राष्ट्रमा पनि सबैभन्दा धेरै आप्रवासी र शरणार्थी Turkey, Pakistan, Lebanon, Iran, Ethiopia र जोर्डनमा बसिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल ओलम्पिक कमिटी NOC ले निर्वाचनबारे अग्रिम जानकारी नगराएको दावी गरेको छ। एन्फाले आफ्नै कार्यालयमा हिजो गरेको पत्रकार सम्मेलनमा अध्यक्ष गणेश थापाले NOC को एन्फा र खेलकुद संघहरूलाई निर्वाचन सम्बन्धी जानकारी नगराएको दावी गरेका हुन्। अध्यक्ष थापाले आउने निर्वाचनमा प्रक्रियागत रूपमा निर्वाचन गर्न NOCलाई सुझाव दिए। एन्फाका अध्यक्ष थापाले निर्वाचन हुन बाँकी समयावधिमा दुई ओलम्पिक कमिटीमा भएको विवादलाई समाधान गर्नुपर्ने पनि बताए। हिजो हुने भनेको अन्तर्राष्ट्रिय मान्यता ध्रुवबहादुर प्रधान नेतृत्वको नेपाल ओलम्पिक कमिटिको निर्वाचन एक महिनाको लागि स्थगित भएको थियो। एनओसीले भने एन्फा बाहेक सबैलाई निर्वाचन सम्बन्धी समयमै जानकारी गराएको दावी गरेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रदेश सीमाङ्कनको विषयमा दलहरूबीच अझै सहमति जुटेन। आज दिउँसोसम्ममा निष्कर्षमा पुग्ने संवाद समिति अध्यक्ष भट्टराईको दावी। अखण्ड सुदूरपश्चिम माग्दै अनिश्चितकालीन कैलाली बन्द। हिन्दू राज्यका लागि काठमाडौँमा प्रदर्शन। सुनसरीमा हिन्दू राष्ट्रको पक्ष र विपक्षमा कार्यक्रम। काठमाडौँको टेकु स्थित अस्पतालमा भर्ना भएका 7 बिरामीमा हैजाको जीवाणु भेटियो। सचेत रहन सर्वसाधारणलाई चिकित्सकको सुझाव। अज्ञात समूहबाट बंगलादेशको ढाकामा ब्लगरको हत्या। यस वर्ष मात्रै 4 ब्लगर मारिए। र नेपाल ओलम्पिक कमिटिले निर्वाचनबारे अग्रिम जानकारी नगराएको एन्फाको दावी। अब निर्वाचनमा जाँदा नियम नमिच्न सुझाव। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।